सो गाइस, फाइनली हामी लगभग चोकमा आइपुगेको छौँ। अब सिधै होइन तलतिर। सो हामी सिधै तलतिर जानुपर्ने हुन्छ। यतातिर गयो भने यतातिर घान्द्रुक हो जाने बाटो, यतातिर घान्द्रुक जान्छ अनि यतातिरबाट पनि जान्छ। सो दुईतिरबाट जान्छ क्या। सो अस्ति यताको बाटो बनाउनु लागेको भएर अनि यताबाट जान्थेन, उताबाट जान्थ्यो। अहिले यताबाट सबै जान्छ। सो हामी यतातिर जाँदैछौँ। सो गाइज, हामी अब निस्किन आँटेको होइन, अब ग्यारेजबाट निस्किसकेको छौँ लगभग होइन। हामी यहाँ माथि पुलमा आइपुगेको छौँ। र त्यही हो, हामी यहाँ माथिसम्म आइपुगेको छौँ होइन। अब ग्यारेजबाट निस्किसकेको छौँ उहाँ। अब हामी लगभग 12 बजिसकेको छ क्या, 12 12:30 हुन लागिसकेको छ। अब घान्द्रुक जाने हो त, पानी पर्ला जस्तो पनि भइरहेको छ। त्यही हो, अब हामी जान्छौँ आज, अनि काम भ्याएर आज फर्किने जस्तो छ कुरोकानी। अब हामी पसलमा जान्छौँ, पसलमा अनि पैसा सैसा लिएर अनि हामी निस्किन्छौँ क्या। अहिले पसलमा जान्छौँ र दाइसँग भेट गरेर, दाइसँग भेटेर बम पनि गर्छौँ, बम हाल्न आउँछ क्या गाइस हामी। त्यो बम लिइसकेको छौँ। अनि अब हामीलाई पैसा मात्रै लिनु पऱ्यो, तेल सेल हाल्नु पऱ्यो, बाटोमा गएर खाजा खानु पऱ्यो। अब त्यही हो, जाँदैछौँ पसलमा। अब यहाँसम्म बाटो त बनाइसकेको छ गाइस होइन, यतापट्टि बाटो बनाइसकेको छ, उता पनि बाटो बनाइसकेको छ। सो यतापट्टि अलिकति काम भइरहेको भएर अनि दुई साइडमा हिँड्न पुल बा पुलको यतातिर पिच बनाइदियो भने यसो यतातिरको बाटो लगभग फुल हुन्छ, अनि यतातिरको बाटो अनि त्यसपछि यताको बन्द छ होला। त्यही हो, अब यताको बाटो अहिले हिँडिरहेको छ, हामी पनि यताबाट आइरहेको छौँ। दाइ हुनुहुन्न पसलमा, दाइलाई के दिनुपर्ने हुन्छ, पसलमा निस्केर बस्छौँ, के हुन्छ। हामी पसल यो गायब होइन। यो हाम्रो पसलमा सर बसिरहनु छ।
के छ?
एकदम ठिक छ।
भिडियो चलिरहेछ।
एकदम भिडियो चलिरहेछ। सो दाइलाई फोन गर्छु म एकछिन। सो गाइस, फेरि अब हामी पसलबाट पैसा लिएर होइन, अब हामी निस्किन आँटेको फेरि होइन, पसलमा पैसा लिइसक्यौँ। अब गएर उ त्यहाँ पेट्रोल पम्पमा तेल हाल्ने हो। सो कतिको तेल जान्छ, 500को हाल्ने, धेरै हाल्ने होइन, धेरै पैसा पाइयो होइन। त्यो 500को पहिला तेल हालौँ होइन, अनि तेल हालेर त्यसपछि फेरि निस्क्यौँला हामी। अहिले गएर पहिला तेल हाल्नु पऱ्यो गाइस होइन। 15 रुपियाँ लिटर छ। 500।
चुनौती माहौल लाएर बोतलमा मना गरेछन्। लिटरै आयो कि, लिटरै आयो कि बोतलमा सुना सुनाले गर्दा।
500को 3.18,
150 आउँछ।
ल, लगभग फुल भयो तेल। लाउनु।
डिजेल पर्ला र बर्बाद होला।
गाइस। हजुर, घान्द्रुक।
यो स्कुटरमा?
अँ। सो तेल हाम्रो फुल भइसकेको छ। आरपी मिटर देखाउन्न, तेलको काँटाहरू देखाउँछ होइन, अरू देखाउन्न, अरू सब देखाउँछ, त्यही आरपिएमहरू देखाउन्न। सो तेल फुल भइसकेको छ। अनि अब फेरि हामी अब नन जान्छौँ, कहाँसम्म जान्छौँ त्यसपछि अब कतै बाटो। सो गाइस, फाइनली हामी अमरसिंह लगभग आइपुग्यो होइन। अमरसिंहबाट अब हामी दाहिनेतिर जान्छौँ, राइट जान्छौँ। अब उता हामी मेन बाटो हाइवेको जान्नौँ। अहिले भित्रभित्र बाटो उतातिर फेरि निस्किनु परेको ढिलो भइरहेको, त्यही भएर अब हामी यहाँबाट यतातिर जानु पऱ्यो गाइस। सो हामी यताबाट जान्छौँ अहिले होइन, त्यही हो। यताबाट गयो भने सिधै बाटो छ, बस दार्जिलिङ बस भाडा भन्दा नि यता चाहिँ बर्स्याङ चोकतिर निस्किन्छ र छिटो हुन्छ क्या हामीलाई। त्यसको लागि त्यो उतातिर जानुभन्दा उता पुगिहालिन्छ। त्यसै भएर हामी यताबाट निस्किन आँटेको छ। त्यही हो। बाजा बजाउँदैछौँ गाइस होइन। यतातिर पनि कस्तो हुँदो रहेछ यतातिर।
बेन हाम्रोतिरको त अलिकति अर्कै हुन्छ, यतातिरको बेन हेर्नु न गाइज कस्तो हुन्छ, दामी ल। बिहे हो कि के हो गाइज होइन, त्यो हेर्न सक्नुहुन्छ यस्तो दामी के यतातिर हुँदो रहेछ। हाम्रोतिर अर्कै बेन्ड बनाउँदैछ, गीत सित पनि आउँदो रहेछ। यतातिर बेन्ड मात्रै के, यस्तो बाजालाई नि महँगो पर्दो रहेछ कि गाइज, बवाल महँगो पर्छ यस्तो बाजालाई नि। अब हाम्रोतिर नि त्यस्तो बाजालाई नि त महँगो पर्छ। सो अहिलेलाई हामी यहाँ महेन्द्र पुल आइपुगेको छौँ क्या। अब योपालि त भिडियो चाहिँ एडिट गर्ने हो कि गाइज यार, अस्तिबाट एडिट गर्नै पाएको छैन। अब हिजो गर्छु गर्छु भन्दै उहाँ एडिट गर्नै नभ्याएर होइन, राति अब मोबाइल चला चला ठिक्क भएको थियो मलाई, अनि के गर्नै पाएन के। हिजो अब गर्छु अब गर्छु एडिट भन्दा भन्दै अनि 12 बजिसकेको थियो, अनि त्यही भएर केही गरिनँ के। 12 बजे अब सुरु गऱ्यो, फेरि त्यहाँ 2-3 घन्टा लाउँछ क्या एडिटिङ गर्न नि, अनि निन्द्रा पनि लागिरहेको थियो, अनि सुतिएको क्या हिजो। अब हिजो आज बिहानै उठेर अनि एउटा भिडियो एडिट गरेँ, बिहान एउटा भिडियो अपलोड गरेको छु। सो त्यो हेरिदिनु होला, मन पराइदिनु होला त्यो भिडियो। त्यही हो। This is called the चिप्ले ढुङ्गा। सो यही ढुङ्गाको ढुङ्गा भएर नि यसलाई चिप्ले ढुङ्गा भन्दो रहेछ क्या, भने सुने अनुसार त्यही हो गाइज होइन, मैले त्यही भन्छन् क्या, यही ढुङ्गा भएर नि त्यसलाई चिप्ले ढुङ्गा भएको अरे के। सो गाइज यहाँ हेर्न सक्नुहुन्छ यहाँ के भइरहेको छ। यहाँ ल हामी याम्जी पुग्नु लागेको छ होइन, यहाँ र्यालीको प्रचार सर्चार हुँदैछ। यहाँ के हो राजावादी, कसैले कसैले के प्रचार गरेछन्, त्यही हो।
म यो राष्ट्र सङ्कटको घडीमा यो निर्वाचनलाई आन्दोलनको रूपमा मैले यसलाई प्रयोग गर्ने र पार्टीले यसलाई प्रयोग गर्ने नीति पनि बनाएको छ। देशलाई सङ्कटमा राखेर राजनीतिक दल।
कोहीले राजावादी, कोहीले के कोहीले के गरेछ होइन, त्यही त हो चुनावको माहौल छ। सो म हिजो त्यो डाँडातिर गएको थिएँ कि गाइज, त्यो माथि डाँडातिर गएको थिएँ। अनि हिजो भन्थेँ नि त हिजोको भिडियोमा याम्जी यो हेम्जाको भ्यू होइन, सो यही हो। आज यतातिर आइयो, सो हिजो उतातिर गएको थिएँ, आज यतातिर हेम्जाको भ्यू देखाइदिउँ भनेर के गाइज। सो त्यही हो हेम्जाको भ्यू यतै हो, यस्तो छ खतरा खोला बारी र पारी छुट्टै छ। सैया मोरा धोकेको रास, तिमी पनि गाउन ओइ, गाउन तिमी पनि। सैया मोरा गीत गाउन। सोली चढैबका एके बार में चाँद के पार लगैबका, अरे सैया मोरा धोकेको रा सुली चढैबका के बार में चाँद के पार लगैबका। सो फाइनली हामी हेम्जा आइपुगेको छौँ होइन गाइज। अब लगभग यता पनि मौसम क्लियरै छ क्या, उता मात्रै हो क्या मौसम त्यस्तो भएको, यता मौसम चाहिँ क्लियरै छ। सो हामी अब लगभग गएर फर्किन नि भ्याउँछौँ होला सायद, अब यस्तै रफ्तारमा गयौँ भने। सो रफ्तार गयो भने भिडियो बनाउन अलिकति मिल्दैन के, किनभने बोलेको सबै त्यो स्याहार स्याहार हुन्छ के गाइज, हो त्यही भएर के। अब बोलेको भन्दा नि अब बाइकमा चलेको त्यो हावाको आवाज धेरै आउँछ के, त्यही भएर नबोलाम, भिडियो मात्रै बनाऊँ। लाली गुराँसको क्रेज गाइज, हेर्नुहोस् त, लाली गुराँस फुलेका काँडेमा कस्तो दामी के भ्यू। लाली गुराँस, लाली गुराँसको फुल कहिले पनि देखेको थियौ? लाली गुराँसको फुल कहिले पनि देखेको थियौ? हाँ, देखेको छौ कि देखेको छैनौ? साँच्चै साँच्चै बोल फेरि। माक्सम। हेर, यहाँ सब फुलेका लाली गुराँस हो, हेर लाली गुराँस। हेर, हेर लाली गुराँस। यही हो सिजन, फल्ने सिजन यही हो, लाली गुराँस फुल्ने सिजन।
यता त त्यो ओरेन्ज पनि हुन्छ।
अँ। अब जाडो भइरहेको थियो क्या फाइनल्ली। मलाई पनि झ्याउ लागेको थियो चलाउनु, अनि त्यही भएर उसले चलाउन आएको, म पछाडि बिस्तारै के। त्यही हो गाइज, अब यस्तै हामी भ्लग बनाउँदै गइरहेको छौँ, मस्त ग्रिनमा आएको छौँ।
Alleys at night. Soulful samples lift the darkness to light. Deep kicks pounds like a heartbeat fight. These gritty vibes keep my story in sight.
आइसकेपछि यिनीहरूको भ्लगमा हाल्नु पऱ्यो गाइज, होइन? यसो कहाँ त भ्लगमा हाल्नु पऱ्यो। मजा लागिरहेको छ भ्लग बनाउन आज। इन्ट्रेस्टिङ हुन्छ कि आजको हाम्रो ट्रिप। हामी नयाँ पुलको खाजा खाने ठाउँमा लगभग हामी आइपुग्यौँ गाइज, होइन? म जहिले पनि के यता साइड जाने बेला, होइन, यहाँ खाजा खाएर म निस्किन्छु क्या लगभग। र आज हामी अघि भात खाएर भर्खरै आएको, त्यही भएर म खाजा खान्न, हामी सिधै जान्छौँ क्या। अब यो यता राम्रो मिठो मिठो खाजाहरू पाइन्छ, सेलरोटी भन्ने हुन्छ नि, सेलरोटीहरू पाइन्छ क्या यतातिर। त्यही हो। हामी फाइनली नयाँ पुल आइपुग्यो गाइज। अब यहाँबाट हामी तलतिर लाग्छौँ कि, यताबाट होइन, यता तलतिर, तलतिर होइन। बिस्तारै पुरै ओह्रालो ओह्रालो छ, बिस्तारै हिँड। घन्टीमा भोट हालौँ है। सुरु भोट मात्र। सो यही हो गाइज, होइन, बिरेठटीको बजार। सो यति राम्रो छ, मस्त। अरे यार, सो यो पुल पनि दामी बनाइसकेको छ क्या, पेन्ट गरेर। सो अस्ति अलिकति राम्रो थिएन नि त, अब अलिकति त बवाल बनाइसकेको छ क्या यो पुल।
उता दाइ।
अँ, दाहिने।
Where truths are spoken and tales unveiled. Boom bap echoes through the alleys at night. Soulful samples lift the darkness to light. Deep kicks pounds like a heartbeat fight. These gritty vibes keep my story in sight. Boom bap echoes through the alleys at night. Soulful samples lift the darkness.
To light. Deep kicks pounds like a heartbeat fight. These gritty vibes keep my story in sight.
So guys, finally हामी लगभग चोकमा आइपुगेको छौँ। अब सिधै नै तलतिर। सो हामी सिधै तलतिर जानुपर्ने हुन्छ। यतातिर गयो भने यतातिर घान्द्रुक हो जाने बाटो, यतातिर घान्द्रुक जान्छ अनि यतातिरबाट पनि जान्छ। सो दुईतिरबाट जान्छ क्या। सो अस्ति यताको बाटो बनाउनु लागेको भएर अनि यताबाट जान्थेन, उताबाट जान्थ्यो। अहिले यताबाट सबै जान्छ। सो हामी यतातिर जाँदैछौँ। उता पानी परिरहेको क्या, छिट्टा नि हानिरहेको पानीको। अब बिस्तारै के पाङ्रे फेरि फाल्टोमा हाल्यो, बिस्तारै हिँड न। सो उतातिर पानी परिरहेको छ गाइज यार। अब काम पनि गर्न सकिन्न आज, यतै बस्नु पर्ला जस्तो भइसक्यो गाइज यार। अब यस्तो हेरेर चालदाल हेर्दा 2 बजिसकेको छ, अब 3 बज्छ। त्यसपछि पानी परिरहेको छ। त्यही हो। Oh my God!
Where truths are spoken and tales unveiled.
चिसो चिसो भइरहेछ।
Boom bap echoes through the alleys at night. Soulful samples lift the darkness to light. Deep kicks pounds like a heartbeat fight. These gritty vibes keep my story in sight. Boom bap echoes through the alleys at night. Soulful samples lift the darkness to light. Deep kicks pounds like a heartbeat fight. These gritty vibes keep my story in sight.
हामी त्यहाँ चिया पस्छौँ गाइज होइन, पसलमा गएर एकछिन बस्छौँ, किनभने पानी अलिकति परिरहेको छ क्या। चिसो बवाल भइरहेको छ, पानी छैन। गर्छु म। रोक हौ। हामी एकछिन चिया खान्छौँ गाइज।